दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद विशेष छ दर्शकबेन। एकातर्फ दुर्गा प्रसाई वीरगञ्जको कार्यक्रममा सम्बोधन गर्न जाने, त्यहाँ सुकुम्बासी समस्या समाधानदेखि लिएर लघुवित्त, ब्याङ्क पीडितहरू र सहकारी पीडितहरूलाई सम्बोधन गर्न जाने भनेर हिजो गएका थिए। उनी हिजो राति नै आधा रातमा पक्राउ परे। यो सँगै दुर्गा प्रसाईले अब कतिचोटि पक्राउ पर्ने, दर्जनौँ पटक दुर्गा प्रसाई पक्राउ परिसकेका छन्। सम्भवतः नेपालमा सबैभन्दा धेरै पक्राउ पर्ने, धेरै मामा घर जाने पात्रमध्ये दुर्गा प्रसाईले अब रेकर्ड राख्ने भए भन्ने खालको चर्चा परिचर्चा एकातर्फ छ। अर्कोतर्फ अब दुर्गा प्रसाईलाई हिजो जो जो विरुद्धमा लागे दुर्गा प्रसाई, तिनीहरूको राजनीति दुर्गा प्रसाईले सकाइदिएको इतिहास पनि छ। के दुर्गा प्रसाई माथि धरपकड गरेर यो सत्ताले फेरि अर्को जोखिम त मलिरहेको छैन भन्ने प्रश्न पनि एकातर्फ छ भने दुई तिहाईको सरकारलाई दुर्गा प्रसाईले हल्लाउन सक्लान् कि नसक्लान् भन्ने पनि छ। यो बालेन र दुर्गाको युद्धमा कसले मार्ला बाजी? अब सत्ता र शक्तिको आडमा दुर्गा कतै अब पत्ता साफ हुने, दुर्गाको राजनीतिक सामाजिक हैसियत सकिने त होइन भन्ने प्रश्न पनि हामीसँग छ। र अर्कोतर्फ अब नेपाली कांग्रेस फुटको सङ्घारमा पुगेको छ। नेपाली कांग्रेसमा विभिन्न नेताहरू अब नयाँ दल बनाउने भनेर रस्साकसी गरिरहेका छन्, जसमा शेखर कोइराला, शशाङ्क कोइरालादेखि लिएर विमलेन्द्र निधि र प्रकाशमान सिंह लगायतका नेताहरू, कृष्ण सिटौलादेखि लिएर विभिन्न नेताहरू, एनपी साउद लगायतका नेताहरू अहिले नयाँ पार्टी बनाउने र त्यसको घोषणा, त्यसको विचार, त्यसको एजेन्डाको अहिले रेखाङ्कन गरिरहेको अवस्था छ, त्यसको लेखिरहेको अवस्था छ भनेर टिका टिप्पणीहरू भइरहेको बेला अब राज संस्था र हिन्दू राष्ट्र मान्ने खालको पार्टी बन्दैछ अर्को कांग्रेस, जुन फुटेको कांग्रेस हो, त्यसले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा उठाउँछ, राजा फर्काउने मुद्दालाई प्रमुख मुद्दा बनाएर अगाडि लैजान्छ भन्ने विचार र विमर्शहरू पनि चलिरहेको छ। कति साँचो हो यो? अब कांग्रेसले राजा बोक्ने, फुटेको कांग्रेसले राजा बोक्ने दिन आएको हो भन्ने प्रश्न पनि हामीसँग छन्। र सँगसँगै संसदभित्रका विषयवस्तुहरू छन्। हर्क साम्पाङले आज पनि संसद भङ्ग गरे, संसद छोडेर हिँडे। उनले हातमा प्लेकार्ड देखाइरहेका थिए र सरकार खोजिरहेका थिए, प्रधानमन्त्री खोजिरहेका थिए संसदमा। हर्क साम्पाङले जति खोजे पनि बालेन शाहले भने हर्क साम्पाङको कुनै फिडब्याक, कुनै प्रत्युत्तर दिएको अवस्था छैन, संसद गएको अवस्था छैन। अब यो बिचमा अमरेश कुमार सिंहले आफ्नै सरकारको आज विरोध गरे, परराष्ट्र मन्त्रीको पनि विरोध गरे, उनले अर्थमन्त्रीको पनि विरोध गरे। अब के राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै अब अन्तर्विरोध सुरु भएको हो सरकारका विषयलाई लिएर भन्ने प्रश्न पनि हामीसँग छन्। राजनीतिमा जल्दा बल्दा प्रश्नहरू लिएर बसेका छौँ र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ दुर्गा पक्राउ परेको विषय। वीरगञ्जबाट हिजो राति पक्राउ परे, सुतिरहेकै कोठामा गएर दुर्गा प्रसाईलाई च्याप समातेर लिएर गयो प्रहरीले। अब के हुँदैछ भन्नुहोस् त? दुर्गा कतिपटक जेल जाने, किन दुःख गराए यस्तो दुर्गाले, किन पङ्गा मल्या सरकारसँग?
दुर्गा प्रसाईको एक त सामाजिक सञ्जालमा
आहा
आइसकेर सँगैसँग बसे पछाडि यो अलिकति चाखलाग्दो रहेछ।
आहा
दुई दिन सामाजिक सञ्जालमा बोलिएन भने नि जति मोबाइल घोटे पनि आफ्नो अनुहार देखिँदो रहेछ हैन।
आहा
चार पाँच ठाउँतिर गएर मजाले बोलेर नयाँ कन्टेन्ट आएको दिनु पऱ्यो भनेदेखि भोलिपल्ट जता पन्साए पनि आफै आउने, आफै आउने क्या मोबाइलमा।
आहा
त्यस्तो अनुभव मैले बटुल्याएको छु।
आहा
भने पछाडि दुर्गा प्रसाईलाई अब पुराना दलहरूले नेतृत्वमा लिएर आए, जनताको आवाज बोकेर सामाजिक सञ्जालमा भ्याए। अब उनले होइन, अब उनले टुच्च टुच्च नदिए, सुन्नु न,
सामाजिक सञ्जालको हिरो बने दुर्गा हो। कसैले भिलेन भन्छन्, कसैले हिरो भन्छन्, कसैले भणुवा भन्छन्, विभिन्न भन्छन्, आरोप त लाउँछन् नि फेरि।
उनले टुच्च टुच्च नदिए फेरि सामाजिक सञ्जालबाट त यो गुमनाम बनाइहाल्दो रहेछ। यो अहिलेको यो एल्गोरिदम भन्ने चिज रहेछ यो होइन। यसमा एक्टिभ भयो, एक्टिभ भएको भइ गऱ्यो, नभए दुई दिन पछाडि सर्च गर्नुपर्ने हुँदो रहेछ। हेर्नुहोस् है, हराइहाल्यो, गुमनाम बनाइहाल्दो रहेछ।
हराइने गुमनाम भइन्।
त्यसकारण दुर्गा प्रसाईले नाम होस् या बदनाम, गुमनाम नहोस् होइन।
गुमनाम नहोस्। आहा
अनि त्यहाँ रहन पर्ने अवस्था एक। दोस्रो, बालेन सरकार फेलर भएमा होइन, काहीँ कतै कतैबाट फेरि दुर्गाका पनि दिन आउँछन्। हेर्नुहोस्
आउँछन् त भने दुर्गा त सकिएको, अब कहाँ दुर्गाको दिन आउँछ भनेर भन्छ।
यो तपाईँको उही दिन हेर्ने बित्तिकै अब पानी रह्यो, अब आगो दसैँसम्म पानी पर्दैन भने जस्तै कुरो हो।
कसले विश्वास गर्छ दुर्गालाई भन्छन्। आहा
एकैछिन पछाडि बादल लाएर गाडागुडुङ भएर असिना पानी झर्दैन।
आहा दायाँ बायाँ केही गर्न थाल्यो भने सरकारलाई थुनिदिइहाल्छ।
कुरो त्यही हो। राजनीतिमा ए बाबा कतिलाई थुनिए, कति थुनिए थुनिए नि दुर्गा प्रसाईले। अहिले तपाईँले हिसाब जोड्ने हो नि होइन? अहिले कांग्रेस एमाले दुर्गालाई सघाउन पाएको भए पनि अलि के त के हुन्थ्यो कि भन्ने होइन, उनीहरूका मनको गड्यो कि गडेन अहिले?
गड्यो गड्यो गड्यो, त्यो त सन्देह रह्यो।
पऱ्यो कि परेन? अनि यो देशमा चुनाव गर्नलाई रोकिन्छ भने कसैले छेक्न सक्छ भने त्यो दुर्गा प्रसाई हो भन्ने कुरामा पूर्ण विश्वास थियो कि थिएन सुशीला शेर्मानको सरकारलाई?
थियो थियो, त्यही कारणले गर्दा दुर्गालाई थुनिदियो।
अनागमा समातेर लिएर गयो नि त होइन? ल चुनाव सिद्धिए पछाडि भोट गर्न थाले पछाडि बाहिर निकाल्ने होइन, त्यो छ।
हो।
अहिले पनि सरकारले के गर्यो, दुर्गा प्रसाई त रिसले समाते हो र।
किन समात्यो त दुर्गालाई? यो वीरगन्जमा किन समात्यो, काठमाडौँमा किन समातेन?
दुर्गा प्रसाई गए त्यहाँ अस्ति डोजर वास्तव कुरा वीरगन्जमा कार्यक्रम, वीरगन्जमा अस्ति अनि त्यो मिनटको 1 लिटर तेल खाने भाँडो गुडिया, मिनटै पछि लिटर तेल खाने, अर्का घर भत्काउने गाडी, घर भत्काउने गाडी गुडो।
भनेको ए डोजर डोजर।
ती घर भत्केकाहरू पनि दुर्गा आइदिएदेखि कराइदिएदेखि होइन, यसलाई थर्काइदिएदेखि हुन्थ्यो भन्नेमा छन्। सुकुम्बासीहरूको हालत तपाईँलाई थाहा छ, सुकुको खराब छ।
सुकुहरूको हालत खराब छ।
यतापट्टि गएर ऐलानी जग्गा हाई हाई, सहकारी पीडित के गरौँ, अब सरकारले के गरिदियो भने सहकारी पीडित ऋण मिना गर भनेर हिँड्या दुर्गा प्रसाई। सहकारीले के गर्ने भयो भनेदेखि सरकारले होइन, अब यो के अरे यो कोइली होइन, कोइली कागभन्दा कोइली बाटो भने होइन, यो कोइली चराले के गरिदियो भनेदेखि दुधा कुँडे लिएर आएर कुरौनी खाने भनेर कुँड्या पिँधा लाए कुरौनी कोरेर बाँडो।
भनेको
सहकारीको पैसा
सहकारीको पैसा राज्यले दिने, अब सहकारी।
कहाँबाट राज्यले दिनु नि? ती गरिबसँग लिएर आएर दिने, राज्यले त 25 करोड देखाउन राख्ने, स्याम्पल पिस, स्याम्पल पिस,
भनेको यो एउटा फन्डा मात्रै हो।
सहकारी पैसा डुबो। अनि त्यस पछाडि गएर अब ऋणीहरूको बारेमा 1 लाखसम्म ऋण भनेर त पहिला सम्झौता गराएको थियो।
हो।
ती मान्छेहरू पनि दुर्गाका पछाडि को को लागे हेर्नुहोस् है, दुर्गा प्रसाईलाई ऋण खाने दुर्गा प्रसाई, घुस खाने चण्डओली हो, चण्डओली शेरका भाग पुगेन दुर्गाको, पैसा खाने उनीहरू, ब्याज भन्ने दुर्गाको होइन, माफिया भन्ने उसलाई होइन, अनि समर्थन नदिने उसलाई, कमाउनु नपाउने उसले, जसको ऋण छ त्यसले कमाउनु नपाउने।
को को लाग्यो त दुर्गाको पैसा? शेरचन्द ओली।
त्यो भए पछाडि दुर्गा प्रसाईले यसो विचार गरे, अब पछि लाग्छ को दुर्गा प्रसाईलाई मार पऱ्यो भनेर बोलिदिने चाहिँ को यो देशमा त्यतिखेर कोही नभए पछाडि पख स्वार्थ नराखिकन बोल्ने हो होइन, म यसै सिद्धि त्यसै सिद्धि भने पछाडि दुर्गा प्रसाईले के अरे थाहा छ?
के गरे दुर्गा प्रसाईले?
दुर्गा प्रसाईले यो देशमा राजा चाहियो भन्ने मान्छेहरू देखे, आऊ महाराज, ती पनि पछि लागे होइन। सब अपराध बढेर होइन, सब यसा अपराध बढेर बाउले आमालाई आमाले बाउलाई नटेर्ने, बाउ छोराले आमालाई नटेर्ने, छोरीले ज्वाइँलाई नटेर्ने, ज्वाइँले छोरी छोडेर अन्धै हिँड्ने होइन, अपराध व्यापक भयो बजारमा। त्यसकारण धर्म नासियो, सबैलाई पीडा पर्यो धर्मले। अनि धर्म चाहियो, हाम्रो धर्म चाहियो भनेर कराउँदै आए। अर्थात् यहाँ चर्चहरूको बिगबिगी बिगबिगी देखिए पछाडि आम जनताहरूलाई यिनीहरूले धर्मनिरपेक्ष भनेर लिएर आएर हाम्रो हो संस्कार त सक्ने भयो कि क्या हो, संस्कारै सक्ने भयो क्या हो?
चर्चहरूको बिगबिगी हो।
अब बाउ छोराले औँसोमा चित्त बुझेन भनेदेखि म क्रिस्चियन भन्दिनँ, क्रिया गर्नु नपर्ने होइन। त्यो भए पछाडि ए बाबा सिद्धियो, त्यसले के गर्ला भनेर मैले त्यत्रो दुःख गरेर जन्माउने हुर्काउने गरेर पढाएँ। अब त्यसैले जय मसी भनिदिए पछाडि त के गर्नुभयो त भनेपछि धर्म भन्ने मान्छेहरू बजारमा भए, धर्म चाहियो भने ती पनि पछि लाग्ने भयो। अनि सबैभन्दा ठुलो पीडा के यो देशमा जति कमाए नि खान नपुग्ने शेरचन्द ओलीले बनाइदिइहाले। सत्ता पुग्यो कि भाउ बढाउने, जति कमाए नि खान नपुग्ने बनाउने, सत्ता पुग्यो कि भाउ बढाउने, जति है जति कमाए नि खान नपुग्ने, जनतालाई ऋण लाओ।
खान नपुग्ने।
अब ऋणबाट मुक्त पाउनलाई त बहुत गाह्रो छ, लिनु जस्तो तिर्न सजिलो हुँदो रहेछ होइन, कमाएर तिर्नु पऱ्यो, कमाउने ठाउँ छैन, जति दिन बढी बाँच्यो त्यति दिन ऋण थपिने भयो।
हुँदैन।
त्यो भए पछाडि ऋणा डुबिया मान्छेहरू देखे पछाडि ऋण मिना तिनवटा बडा समाजका होइन, समाजको आवश्यकता, समाजका आवश्यकताका एजेन्डा उनले बोकिदिए।
बडा मिठा एजेन्डा।
त्यो बोकिदिए पछाडि अब हेर्नुहोस् है, दुर्गा प्रसाईलाई साथ दिने मान्छे ऋण मिनाएको, आफूले अर्का पैसा खाएको छ, खुलेर एक्लै हिँड्न मिलेन। अब दुर्गाले ऋण खाएको हो धितो राखेर उनलाई हिँड्न मिलिहाल्यो, मिना गर भनेर उनले के त तिरिरहेछन्, उनको इज्जत नजानी।
उसले किस्ता तिरिरहेछन्, नजानी।
अब ऋण लाए मान्छेले त ऋण मिना भनेर हिँड्दाखेरि त पहिला ऋण खा त्यस पछाडि मिना तँलाई चाहिने भनिहाल्छन्। अनि उनीहरूको सहारा कोही भएन, दुर्गाको मुखबाट यति गराइदिएदेखि त आनन्दले सुत्न पाउँथे नि भन्ने भयो।
बडा आनन्द हुन्थ्यो भन्ने भयो। हो,
यस्ता मान्छेहरू सबै पछि लागे। अब अहिले सरकारले सुकु पनि थपिदियो,
दुर्गाको एजेन्डालाई बलियो बनाइदियो झन्।
बनाइदियो होइन। अनि सुकु थपे पछाडि त अनि आज दुर्गा प्रसाईको वीरगन्जमा दुर्गा प्रसाईको वीरगन्जमा कार्यक्रम थियो।
सुकु भनेको सुकुम्बासी।
दुर्गा प्रसाई वीरगन्जमा यो गर्मीमा त्यहाँ एकछिन यसो बियर खाउँ भनेर गए होइनन्, त्यहाँ कार्यक्रम राखेर बोलाए, त्यस पछाडि गएका हुन् उनी। हो, अब सरकारले फेरि स्थायी सरकारले के चिनिया छ भने सरकारलाई ब्रिफिङ गर्छ होइन, बालनलाई भन्दा पनि
भनेको स्थायी सरकार भनेको प्रहरी प्रशासनले
स्थायी सरकार भने होइन, गृह मन्त्रालयदेखि लिएर गएर जम्मै भइहाल्यो।
सुरक्षा निकायले भनेको।
यो दुर्गा प्रसाईको आन्दोलन भने दुर्गा प्रसाई भने मौरीको रानो जस्तो हो, रानो समातेर राखे पछाडि अरू जम्मै आउट, पहिला रानो समूह
ए रानो हो दुर्गा भनेको।
आन्दोलनको रानो। दुर्गा आए भिड निषेधाज्ञामा राजालाई स्वागत गर्दै होइन।
भिड हो।
अब हेर्नुहोस् है, म तपाईँलाई अहिले भनिदिन्छु, दुर्गा प्रसाईले यदि अब पोखरा गएछन् नि त हाम्रा माइला मुखिया बा, माइला मुखिया बा आउँदा फेरि फर्किँदा दिन एयरपोर्टमा स्वागत गर्नलाई दुर्गा प्रसाई नआउने रे भन्ने समाचार सुन्यो भने नि त्यो दिन माइला मुखिया बा छ नि 20 मिनटमा घर एयरपोर्टमा झरे 20 मिनट, कसैले रोक्नेवाला छैन, कोही आउनेवाला छैन, आउँछ।
आउँदैन।
अनि उहाँ हाम्रो कसले ओम प्रकाशले निषेधाज्ञा 5 जनाभन्दा बढी मान्छे नउभिनु भने दिन बाटो छेक खोटो टेक्ने ठाउँ नभएर कस्तो भयो दुर्गा आउँदाखेरि, त्यो देखिया छ। दुर्गा नभए चरमुसो कोही आउँदैन, दुर्गा भए ओहिरेर थेक्न सकिँदैन।
तर अब कसले पत्याउँछ दुर्गा? दुर्गालाई भणुवा भन्छन्, दुर्गालाई विश्वास गर्दैन, यो फट्टा भन्छन्, यो आफ्नै स्वार्थमा हिँड्ने मान्छे भन्छन्।
त्यो त भन्छ नि, ए बाबा अहिले यो देशमा यो देश कायापलट बनाउँछु, पुरै सिस्टममा ल्याउँछु, मलाई कामको खाँचो हो, मलाई कसैसँग बोल्नु गफ दिनु छैन मतलब भनेर काम गरेर देखाउँछु भनेर लागि पर्या हाम्रो बालेन्द्र सरकारलाई होइन। बालेन्द्र सरकारलाई त सुल्पेको पछि नलाग, यो र्यापेन्द्रले के गर्छ, यो हर्कले गर खोइ बोल्ने सरकार कहाँ गयो, राजीनामा दे भनिरहेछन्। अब कसलाई छोड्छ भन्न बाँकी कसलाई छोडे राखेको छ?
तर कमेन्ट हेर्नुभयो भने दुर्गालाई त तथा नाम गाली गरेका छन् त अहिले त।
त्यस्तो होइन, गर्छन्, गर्ने छ, समूह छ नि त। दुर्गालाई गाली गर्नलाई 52 लाख छुट्याइदिएको छ, त्यति कमेन्ट त थोर भयो, कतिले छोडे छोडे दुर्गालाई गाली गर्नु हुँदैन है भन्न थालिसक्यो त। 52 लाखवटा गाली छ, गाली त त्यही 100-200 वटा होला नि, 51 लाख त अझै दुर्गाको आश छ त
छैन छैन। भनेपछि अब दायाँ बायाँ गर्न थाल्यो भने त दुर्गालाई च्याप समात्ने हाल्ने यो सरकारको मौरीको रानो हो, रानो हाल्ने सक्यो।
गाली हो। रानो हाल्दै पछाडि सकियो हो। अहिले सरकार यस्तो केही होइन, त्यस्तो होइन।
के गर्न सक्छन् दुर्गाले? केही गर्न सक्दैनन् दुर्गाले।
दुर्गा प्रसाईदेखि दुर्गा प्रसाईको रिसले समात्या नि होइन, दुर्गा प्रसाईलाई होइन ले केही गर्छन् भनेर दुर्गा प्रसाई मात्रै देखेर अहिले 52 लाख लिएर आएको सरकार डराएको नि होइन, डराएको 52 लाख भोट हाल्नेदेखि दुर्गा प्रसाईले उचालिदियो भने त्यो 52 लाख भोट हाल्ने मान्छे दुर्गाको पछाडि गइदियो भने दुर्गाले पो के गर्नु सक्दैन त, तिनले त के गर्नु सक्दैन रहेछन् भन्ने कुरो त आफ्नै कुर्सी हेरे भइगयो नि।
आफै कसरी आयो भन्ने कुरो हेर।
चुनावभन्दा 2 वर्ष अगाडि नै कुर्सीमा पुऱ्याइदिए त, नियमित निर्वाचनभन्दा 2 वर्ष अगाडि नै 2 कम 2 तिहाईको सरकार प्रमुख बनाइदियो त
भनेपछि दुर्गालाई कमजोर आँक्नु भनेको यो चाहिँ
एउटा। अनि अर्को तपाईँलाई आध्यात्मिक रूपमा पनि हेर्नुहुन्छ भने नि दुर्गाले उठाएका सवालहरू छ नि, स्वार्थरहित उठाएको हुनाले दुर्गा प्रसाईलाई जसले पेले नि तिनका हरिबिजोग भएको छन् है, तिनीहरूको चाहिँ होइन राजकाज राजसी जीवन छ नि नर्क तुल्य भएको छ नि,
भनेको दुर्गाका विरुद्धमा लाग्नेहरू हिजोका नेतृत्वहरू, हिजो केपी ओली लाए सकिए,
नर्क तुल्य होइन। ओली नर्क, घोर नरकमा पर्यो जिउँदै, धुन्धुकारी भएरै निक्ल्यो।
प्रचण्ड लाए सकिए,
हो कि होइन भन्नुहोस् न, सखा भएर गयो नि त।
गए गए गए।
तपाईँका व्यवसाय गरेर त दुर्गा प्रसाईका निम्ति होइन कति कति गए ल हेर्नुहोस् यहाँ, कतिजनाको कस्तो हालत भयो।
रमेश लेखक लागे, रमेश लेखक सकिए।
कुबुद्धि मात्रै लाग्यो अरूलाई। दुर्गा प्रसाई आफैमा केही प्राप्त गरे गरेन मतलब छैन होइन, दुर्गा प्रसाईलाई मैले बढाइ चढाइ यताउति गर्नुपर्छ भन्ने नै छैन, तर दुर्गा प्रसाईले बोकेका शब्दहरू छन् नि, जनताले प्राण त्याग्न पर्ने, अर्काको तिर्नु छ भनेर मर्नुभन्दा अगाडि ऋण नतिरी मऱ्यो भने दरगाह लाग्छ भन्ने मन के भन्ने संस्कार बोकेका नेपालीहरू अर्काको खाएर मरियो भने दरगाह लाग्छ अर्को जुनीमा होइन, दरगाह तिर्नुपर्छ, अर्को जुनीमा शुद्ध तिर्नुपर्छ, अनि छोरा नातिलाई पनि अप्ठ्यारो पर्छ।
अर्को जुनीमा तिर्नुपर्छ। हो,
त्यसकारण दरगाह नलागोस् भन्ने संस्कार भएका नेपालीहरूका अगाडि दिनानुदिन ऋण बढेर मर्न लाग्यो हुनाले यिनलाई जोगाउन हो भन्ने शब्द मलाई पैसा ल्यायो भने होइन नि त, मेरो ब्याज घटाइदियो भने होइन नि त।
होइन,
जनतालाई ब्याज बढी भयो, तिमीहरूले किन अप्ठ्यारो पार्यौ, जनता मार्यौ, अनि ब्याज घटेर आयो नि त, जनताले राहत पायो नि त होइन। त्यो नगर्नेहरूबाट उनीहरू आफै सिद्धिए। जस्तो दुर्गालाई सिद्ध्याउनका निम्ति, दुर्गालाई ज्यानमारा बनाएर भित्र हाल्नका निम्ति ओली र रमेश लेखक मिलेर होइन सरकारले मान्छे मारेर उसलाई ज्यानमारा बनाउनु खोजे होइन, दुइटै ज्यानमाराको ट्याग त आफैले बोकेर हिँडे त। 13 दिन त थन्किए त उनीहरू आएर ज्यानमारा केसमा, ज्यानमारा केसमा थन्किए त हुन् नि।
थन्के थन्के,
दुर्गा प्रसाई त ज्यानमारामा होइन, दुर्गा प्रसाई त पक्राउ गर्न जाने बेला देखिहाल्नुभयो होइन। म त फोहोर ठाउँमा बस्दिनँ नि होइन, पढ्नुहोस् नि, यहाँ औषधि खानु छ, तपाईँ हिजै भन्नु पर्थ्यो नि त मलाई पक्रिन्छु भनेर, म तयार भएर बस्थेँ नि त, लुवा सुवा लाएर तयार भएर बस्थेँ। पढ्नुहोस् यहाँ, हतार भयो दुर्गाजी, के तपाईँ रिटायर हुने बेला भइसक्यो हो र? रिटायर हुने बेला भइसक्यो हो र भनेर सोधे होइन प्रहरीलाई?
होइन होइन,
पक्राउ पर्या कि हिरासत सवारी होइबक्सियो भन्ने शब्द त्यही प्रयोग भएको होइन, त्यही गरे होइन मैले प्रयोग त्यो भने त्यो हालतमा दुर्गा प्रसाईको पक्राउ पर्दाखेरिको स्थिति तपाईँले हेर्नुहोस्, ओलीको पक्राउको अभियोजन हेर्नुहोस्, जेनजीका भाइ बहिनी मारेको अभियोगमा हो। उनीहरूले दुर्गा प्रसाईलाई ज्यानमारा बनाउनु खोजेको थिए होइन। अहिले जनताले ज्यानमारा त कसलाई भन्छ? 50 लाखेलाई र खड्गगिरीलाई भन्छ,
ओली लेखक हो, ओली लेखकलाई भन्छ।
हो कि होइन?
हो,
भने पछाडि दुर्गा प्रसाईकोले उठाएका सवालहरू देश र जनताको सवाल उठाएको हुनाले, ती निस्वार्थ भावका भएका हुनाले त्यसका विरुद्धमा जाने मान्छे, दुर्गा प्रसाईलाई खेद्ने मान्छेहरू सखा भए हेर्नुहोस्, सकिए।
सकिए। अब खैर, अब कांग्रेस पार्टी फुट्ने भयो, गगन थापाको नेतृत्व नमान्ने, गगनको पार्टी फुट्दै के छ यहाँको प्रतिक्रिया भन्नुहोस् त?
17 लाख भोट होइन, होइन हाले कि हालेन थाहा छैन, 10 लाख पहिल्यै छोडिसकेको थियो होइन।
हो,
कहाँ चाहिँ फुटाउनु बाँकी छ र फुटाउँछन् रे फेरि,
गगनको पार्टी दुई फ्याक हुने,
कसरी दुई फ्याँक हुने? अहिले आएको भोट बाँड्ने हो, सांसदहरू बाँडिने हुन्।
अब बुढाहरूले छुट्टै नयाँ पार्टी बनाउने,
अब जो अहिले केन्द्रीय समितिमा छैन तिनीहरू मिलेर खोल्ने पार्टी, त्यो त हामीले पनि खोलेको थियो नि निर्वाचन आयोगमा।
त्यसको अर्थ रहेन।
र अब बुढाहरूले पार्टी खोले, ल मानिलिउँ। शेखर सुन्नु न सुन्नु, ए बाबा
राजा हिन्दू राष्ट्र मान्ने खालको पार्टी अर्को नयाँ कांग्रेस बनाउने, बुढाहरूको नयाँ कांग्रेस
तपाईँले सिकाउनै पर्दैन नि, दुर्गा प्रसाई एक्लैले त सिङ्गल व्यक्ति वान म्यान, उनले त सङ्गठन खोल्ने बेलामा जनताको अभिमत बुझेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान, जनतालाई चाहिने जति कुरा जम्मै लेखेर अभियान बनाए।
तथा नागरिक बचाऊ।
अब काङ्ग्रेसको नयाँ पार्टी विमलेन्द्र, शेखर, शशाङ्क, पूर्णबहादुर होइन, प्रकाशमान, अनि त्यस पछाडि गएर 50 लाखे, टेरामक्स, बाल मन्दिर होइन ऊ के अरे त्यो हो, स्काउट, वाइट बडी, भुटानी,
प्रकाशमान सबै मिलेर नयाँ पार्टी, नयाँ कांग्रेस।
यस्ता मिलेर यिनले नयाँ कांग्रेस खोल्दाखेरि यिनीहरू जम्मा हुँदा हुने कति यिनीहरूको सङ्ख्या? 1000, 1500।
त्यति जम्मा हुने होइन। चिन्न त चिनिया छ, पहिला टेलिभिजनले देखाए देखाइ गरौँ अनुहार चिन्छन् जम्मैले, पत्याउँछन् चाहिँ कसले?
तर राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने
अनि अर्को अब सुन्नुहोस्, पार्न न पार्नु मलाई भन्न दिनुहोस् क्या, पत्याउँछन् चाहिँ कसले? अब पत्याउनका लागि यिनले थप्नु पर्यो शब्द, के थप्ने? खाँचो जनताको जे छ त्यही थप्ने।
त्यही थप्नु पर्यो।
त्यसमा राजा हामीलाई बिपीले पहिले भनेको थियो, बिपीको बाटोबाट हामीले बिराएको हुनाले गिरिजा प्रसाद कोइरालाले गर्दाखेरि आज हामी यो हालतमा पुग्यौँ। हामी गिरिजाको गल्ती र हामीले उनलाई गिरिजालाई साथ दिए हुनाले आत्मालोचना गर्दै हामी राजा फर्काउनेमा लाग्यौँ भने पछाडि राप्रपा पनि गएर त्यो भएको राप्रपा 3 लाख के त्यो बल्ल 3 लाख पाइथ्यो, त्यो ज्ञानेन्द्र शाहीको 3 लाख भएको पार्टीलाई पनि त्यो 17जना झारिदिने भयो अनि सिद्धियो।
हो हो। अब नयाँ कांग्रेस बनाउने, त्यसमा दुर्गा प्रसाईलाई लिएर जाने, त्यसमा ज्ञानेन्द्र शाहीलाई लिएर जाने, ठुलो पार्टी बनाउने, राजा फर्काउने, हिन्दू राष्ट्र फर्काउने नि, त्यो अभियानमा छन् नि काङ्ग्रेसीहरू त अहिले गगन हेराहेर हुने।
एउटा अनि सुन्नु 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 अनि अर्को ए त्यो त म भन्दै जान्छु। अनि तिन सुन्नु, त्यो गर्नु पर्यो, जनताका गरिबका मुद्दा बोकाउने यी सबै बोक्छन् बनाउँछन्, हेर्नुहोस् है। र अझ पनि तपाईँलाई भन्छु, रासोपाले राम्रैसँग काम गर्दै आयो र जनताको अभिमत जे राखो, यी अहिले 17 थरीबाट लिएर आएकालाई डेनपेन गरेर सिङ्गो एउटा गाडी बनायो भने यो देशमा एउटा कन्जर्भेटिभ पार्टी हुन्छ, एउटा डेमोक्रेट पार्टी हुन्छ, होइन।
पार्टी हुन्छ। हो।
कन्जर्भेटिभको नेतृत्व हिजोको समूहले गर्छ र डेमोक्रेटहरूको उसो एआईले गर्छ,
एआई भनेको
अहिलेको पार्टी रासोपा होइन, एआईले गर्छ।
रासपा
कन्जर्भेटिभ भने एआई होइन नि त, कन्जर्भेटिभ भने संस्कार हो,
होइन। हो हो
पद्धति हो, होइन, पुरातनवादी हो, होइन।
हो हो
अनि ऊ भएको संस्कार संस्कृति र पुरातनवादी भनेको कन्जर्भेटिभ पार्टी बन्छ त्यो एउटा, त्यसको नेपालमा त्यसको एग्निस्टमा बस्ने पार्टी यो एउटा पार्टी एआई पार्टी।
हो
यी दुईटा पार्टीहरूको अवधारणा नेपालमा आउँछ। किनभने अब यी सबै पार्टीलाई एकै ठाउँमा लिएर आउनलाई बाध्य बनाउँछ।
हो
केले बाध्य बनाउँछ भनेदेखि आगामी निर्वाचनले बनाउँछ।
बनाउँछ।
आगामी निर्वाचनमा वर्चस्व पुरानाकै रह्यो भने त्यो फुग्ल्या भाँडो के फुग्ल्या ठेडी त्यसलाई आश जाग्छ।
हो, फुग्ल्या ठेडी भनेको राज संस्था।
होइन, यी जम्मै पार्टीहरू फुग्ल्या ठेडी त हो नि, अहिले के काम लाग्छन् र यी?
काङ्ग्रेस एमालेहरू
सरकार त जताततै छ त यिनीहरूको, गाउँदेखि जम्मैतिर छ त, अनुहार त यत्रो छ नि त, सरकार त कहाँ र एमाले एउटा सरकार पो बालेनको त होइन, अरू त जम्मै उनीहरूकै छ त, तैपनि होइन हरिबिजोग भएको छ उनीहरूको होइन।
छ के। केन्द्रको सरकार मात्रै पो नभएको हो, जताततै उनीहरूको छ। हो हो हो
यिनीहरूको त के भएछ भने नि सिङ्गो घर एकपट्टिको पाखोपट्टि एकपट्टिको पाखो ढलो, यिनको बर्बाद त त्यति भए त हो नि अहिलेसम्म, 3 सिकुवा त बाँकी छ।
हो हो, त्यही हो त्यही हो। हो।
भने पछाडि यिनीहरूबाट एउटा कन्जर्भेटिभ पार्टी बन्न सक्छ। हेर्नुहोस्, अब यिनीहरूले जनतालाई जनताका शब्दहरू नराखिकन यिनलाई पत्याउने कोही छैन। यिनले जनताका कुराहरू सहितको राखिदियो भनेदेखि केही मान्छे पछाडि लाग्ने हुन्छन्। यिनीहरूले त्यसको निम्ति भरपुर रूपमा प्रयत्न जारी राख्छन् होइन। अब ओली पनि त बैलगाडा नचढ्ने हो अस्तिसम्म होइन, विद्या भण्डारीलाई छिर्न दिन्न भन्थ्यो, अब विद्या भण्डारीलाई हिजो छिराए होइन।
हो,
भनेदेखि अब बैलगाडा चढेर अमेरिका नजाने मान्छे होइन, गोरुगाडा चढेर आउँछ होइन, बैलगाडा चढ्न नसकेको मान्छे गोरुगाडा चढेर आउँछ होइन।
घरमा छिरायो भनौँ न। गोरु गाडी चढेर आउँछ। हो
अब बैल भने तराईतिर होला होइन, काठमाडौँमा त गोरु हो, अब गोरुगाडा चढेर जान्छ ऊ पनि त्यतै राजातिर जानलाई कत्रो कुरो छ र होइन,
हो, काठमाडौँ पहाड हो। हो भने ओली पनि राजाको एजेन्डामा, काङ्ग्रेस पनि एउटा नयाँ काङ्ग्रेस, सबै राजा बोक्ने, राजा काँधमा हालेर हिँड्ने।
सबै जान्छन्। त्यस्तो अवस्था सिर्जना भयो भनेदेखि होइन, अनि बेलुकै लिएर आएर रामचन्द्र पौडेललाई शीतल निवासबाट तिमी जाऊ छोरामा चिन्तामणिकोले चिन्ता गरौँ, बा बुढा भएका बा नेपालमा छोडेर म बेलायतमा बस्दाखेरि मलाई साह्रै झ्याउ भयो, त्यत्रो राज्यको राष्ट्राध्यक्ष जस्तो बाउको छोरो म राष्ट्रपति जस्ताको छोरो भएर नि यस्तो बाउमा नपाल्नु भनेर त्यसले बाउ लिएर जान्छ।
उहाँ घर बनाएर राखेको छ बेलायतमा, गएर बस्छ। हो हो,
हेर्नुहोस्, लिएर आएर माइला म ग्याला बारेन आफैले राख्दैन नि, बेर लाउँदैन पहिले के कुरो गरे
राजा बोक्ने काङ्ग्रेसलाई हेराहेर बनाइदिन सक्छ, आफैले ल्याएर राखिदिन सक्छ बालेनले।
हेर हेर बनाइदिन्छु नि। के त अहिलेसम्म हामीलाई यो डाइरेक्टर को भन्ने छ, हिरो पो चिनिया त हामीले, फिल्मको डाइरेक्टर तुलसी घिमिरे को भनेर खोज्दै हिँडेको छु म
हो हो, एउटा असीम शाह त छ नि त्यो डाइरेक्टर।
होइन।
होइन।
फिल्मकै डाइरेक्टर हुनु नि।
अब को त्यो क्यामराम्यान को हुन्, को लाइट्सम्यान को हुन्, होइन? हामीले देख्दाखेरि त अब फिल्म बनाउन हिँड्या म भने पछाडि त्यही हो क्यारे भन्ठान्नु पर्ने त हो नि, होइन? अब अटोक्रेसी चलेको छ देशमा, होइन?
अब आज
अहिले सरकारका केही कुराहरू आउँछन् र छलफल गरौँ भनेर बोल्ने ठाउँ नै छैन। रवि लामिछानेले थाहा नपाउने रहेछ, बोधराजलाई कसले दिन्छ सुईको?
अनुमानका भरमा दिनु पर्यो।
उनले त पढेर जोगाउनु पर्ने, ल्याउनु लाउनु पर्ने रविले, होइन? सरकारले के गर्दैछ थाहा नै पाउने होइन। छाती थाप्छु म भन्दै थियो, डोजर पुगिसकेछ। डोजर पुगे पछाडि दिनलाई गरे है, दिनलाई मान्छे कहाँ थाहा छैन, होइन?
मान्छे कहाँ छ थाहा छैन।
अब अर्को प्रोग्राम आइसक्यो, होइन? जनताको बिचमा यिनीहरूले स्वीकार्छ कि स्वीकार्दैन फिडब्याक लिनुपर्छ भनेर अटोक्रेसी सरकारले त्यो फाल्दैन। पहिला पहिला त सरकारको कानुन यस्तो आउँदैछ अरे भन्ने कुरा त महिनौ अगाडिदेखि, होइन?
हल्ला हल्ला हुन्थ्यो।
अध्यादेश आउने बेला पनि 2-4 दिन अगाडिदेखि नै थाहा हुन्छ यस्तो खाले अध्यादेश आउँदै गरेको, लेखिसके हुन्छ नि त। अब हाम्रो त स्वारलाकै आइहाल्ने,
आज
तँ मान यार नमान मैं तेरा मेहमान, ल
साँझ सुत्यो, बिहान उठ्दा अध्यादेश 8 वटा आइसक्यो।
आयो। आइसके पछाडि के आयो के आयो यो चित्त बुझेन होइन, मान भाइ तँ मान या नमान मैं तेरा मेहमान।
मैं तेरा मेहमान। आहा,
सरकारले ल्यायो त कानुन ल्यायो, फिडब्याक होइन।
अमरेशलाई टाउको दुखाइको विषय भयो आज। अमरेशले दिए संसद।
अमरेशको त अब एउटा कुरो जहिले पनि टाउको दुख्ने मान्छे हुन् उनी, होइन?
आहा, अर्थमन्त्रीलाई दिए, परराष्ट्र मन्त्रीलाई दिए
हेडाकै लिएर जाने मान्छे हुन्, होइन? सोच बढी भएको हुनाले माथि तालुमा रौँ त बस्न नसकेका मान्छे, गिदी त्यति भए मान्छे ऊ अमरेश, होइन?
अमरेश। आहा,
होइन, गिदी त्यति चल्ने के, त्यो हल्ला खल्लाले रौँले पनि ठाउँ छोड्या ठाउँ मान्छे हो नि त, होइन?
हो, बदलिएको काङ्ग्रेसको सभापतिलाई नै हराए।
हराए, होइन?
हो
उपलब्धि सबैभन्दा ठुलो त्यही हो, होइन?
हो
अनि त्यो भए पछाडि अब अहिले काङ्ग्रेसले मन्त्री दिएन भनेर
हो
घुर्क्याएर हैरान खेलाका अमरेश
हो
रासोपाले नाम लिस्टमा चढाएर शपथ खाने बेला, होइन, खाने बेला हात धोइसके पछाडि यो चाहिँ अर्कालाई दिउँ है भनेर भागै अर्कोतिर साथ त रोटी खा अरे, ल त तराईको मान्छे रोटी खा अरे, मासु र भात खान बसिया मान्छे
आहा, हो, त्यो
त तराईको मान्छे रोटी र प्याज खा भने पछाडि रोटी र प्याज खानु भने होइन।
दाल पनि पाउँदैन भन्नुभयो।
अनि त्यो अमरेशलाई अहिले
खुर्सानीको ढेँडी र प्याज रोटी राखिदिए पछाडि त्यो पनि ढिके नुन।
रासोपा भनेको अब त्यो डेनपेनरी त्यो उँट हो, जान्नेलाई छान्ने, रासोपा त जान्नेलाई छान्ने हो नि त, होइन?
हो हो हो,
हाम्रो पार्टीमा त्यस्तै उस्तै मान्छे कोही पनि चाहिँदैन, जान्ने चाहिँ चाहिन्छ, नजान्नेलाई हामी राख्दैनौँ।
राख्दैनौँ।
ल हेर्नुहोस्, टिकटक बनाउन जान्ने रासोपा,
के के जान्नुपर्ने रहेछ ल भन्नुहोस् रासोपाले के?
गीत गाउन जान्ने रासोपा, प्रश्न सोध्न जान्ने रासोपा, डन्डी घुमाउन जान्ने
आहा, आहा, रासोपा,
रासोपा, डन्डी भने पुलिस हो, डन्डी घुमाउन जान्ने रासोपा हो। अनि त्यस पछाडि गएर पैसा कमाउन जान्ने रासोपा, अनि संस्था चलाउन जान्ने रासोपा, जान्ने होइन त।
रासोपा, रासोपा, हो,
अब माओवादीमा भएको अनुभव जानेको मान्छे रासोपा, काङ्ग्रेसको मती भएको मान्छे होइन, काङ्ग्रेसको पनि अनुभव बटुल्या मान्छे, काङ्ग्रेस कसरी चल्छ भन्ने जान्ने त्यो पनि रासोपा, काङ्ग्रेसमा जान्ने पनि रासोपा, एमालेको जान्ने पनि रासोपा।
रासोपा, रासोपा, हो हो हो, रासोपा।
हुँदा हुँदा गर्भवती बनाउन जान्ने भए पनि हुन्छ भनेर टिकट दिएछ नि यसलाई।
त्यो पनि नेपाल छोडेर नाइजेरियातिर कि
जे भए जे जाने नि एउटा कुरो त जाने आउनु पर्यो।
कृष्ण कार्कीको कुरा सुन्नुभयो होइन? त्यसो भए
अब छोडिदिनु भयो, अब मैले यति भने नि,
मोरङ दुईतिरको, मोरङ दुईतिरको।
अब आयो हल्ला बढी भएको छ होइन, भने पछाडि के चाहिँ नजान्ने, बोल्न जान्ने भए नि हुन्छ, अभियान चलाउन जान्ने भए नि हुन्छ, चन्दा उठाउन जान्ने भए नि हुन्छ,
हो हो
चन्दा बाँड्न जान्ने भए नि हुन्छ,
हो,
सबै जान्ने। अब हामी के भन्छौँ भने जान्नेलाई छानो भन्दाखेरि होइन, एउटा कुरो जान्ने अर्कोलाई चाहिँ जम्मै जान्ने कोही हुन्छ?
कोही पनि हुँदैन।
जम्मै जान्ने कोही नभए पछाडि सबै कुरा जान्ने सबै छानेर ल्याएको छ रासोपाले।
हो,
त्यसकारण रासोपाले केही न केही जान्नेलाई नै छान्छ।
मान्छेहरूले के भन्यो भने चुनाव अगाडि नै गर्भवती बनाएको भए नाइजेरियन भाउजूलाई समानुपातिक लिस्टमा राख्थ्यो रासोपाले, किनकि जान्नेलाई जान्ने पार्टी हो भनेर भन्दै थिए।
त्यो त चुनाव अगाडि त चुनाव अगाडि नै हो नि, जेनजी आन्दोलन ताकाको त हो नि।
ए भनेपछि त्यति बेला एक्सपोज हुन बेर भयो त्यसो भए।
कस्तो कुरो गरे अनि भदौ पछाडिको केस यो होइन, त्यही भएर अब डेलिभरी हुने बेला भयो भनेर यहाँ आइपुगे पछाडि अनि 10 महिना घटाउनु न अहिलेको जोडे 2 महिना जोड्न त भदौ आउँछ कि आउँदैन? अब 1 महिना पछाडि डेलिभरी हुने,
तर राम्रो गर्यो नि त। अब जस्तो यो सरकारको करामतै लिनुपर्छ नि त्यसलाई पनि।
3 महिना जोड्नुहोस् अब।
अब जस्तो यहाँ हरेक खालको अनुहार भएका मान्छेहरू थिए, तर अफ्रिकन, सुन्नु न, अफ्रिकन नेचर भएको अनुहार त देखिया थिएन यहाँ, त्यो पनि मिसिने भयो नि त।
त्यसलाई यस्तो छ, यो हामीले हाँसी मजाक गऱ्यौँ उडायौँ, सुन्नु न, मेसिन छ,
अब नेपालमा अफ्रिकन अनुहार भएका मान्छेहरू पनि जन्मिने भए।
जन्मिन्छन्। त्यो कौन से बढाइमा छ, कौन से बढाइ भयो त्यो छोडिदिनु, त्यो कुरा होइन, त्यो त्यसलाई राख्नु हुँदैन।
यो त सरकारको प्रगति होइन र, प्रगति अन्तर्गत गिनाउनु पर्दैन सरकारले।
यहाँ सुन्नु न, हामीले त्यसलाई नजोडौँ, किनभने रासोपामा 182 जना छन्, हरेकका हिजोका करतुत कहाँ कहाँ के के छन्, अहिलेका मती के कस्ता छन्, सबै मान्छेहरू सफल हुन्छन् भन्ने छैनन्।
ठुलो ओठ, घुम्री परेको कपाल
यही क्षेत्र सुन्नु न, यही क्षेत्रबाट सुन्नु न, यही क्षेत्रबाट यही रासोपामा लागेर देशको महान व्यक्ति पनि बन्ने मान्छे तीभित्र छन्।
छन् छन् छन्
यही पार्टीमा लाएर बदनाम भएर होइन शिवखुलित हुने नै छन् होइन।
छन् छन्।
अब गत वर्ष नै यही रासोपा यत्रो ठुलो पार्टी हुने बेला मती कस्तो लाग्यो होला बाउरमियापछि लाग्नलाई त्यो हाम्रो परिवारलाई ग्यारेन्टी थियो नि अहिले पनि होइन। भदौ सन्तोष परियार, सुमना श्रेष्ठ, अनि अब त्यत्रो पार्टी खोलेर मेरो चिट चोर्ने जति Mukul Dhakal, right to recall right to reject चोर्ने त उही त हो नि।
सन्तोष परियार, सुमना श्रेष्ठ,
अब मुकुल ढकाल यस्तो पार्टीलाई छोड्दैन किन हिँडे
त्यो पनि महामन्त्री भएको मान्छे।
महामन्त्री मान्छे हो र रविको आठपरिया होइन जिम्मेवार, त्यहाँ के भएको अर्को होइन।
हो हो। सब मती बिग्रेका अर्को पार्टी पनि रासोपाई हो त्यसो भए।
सुन्नु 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 सुन्नु, अब त्यहाँभित्रबाट निस्केर यस्ता बेला निस्केनन्।
हो
अब अरू कति उदाहरण दिनु, ए बोधराज टिकट लिएर जान भन्दा नउठ्ने म जस्तो पनि रासोपा
हो
अहिले पटक, अब अर्को पटक रासोपाले राम्रो काम गर्यो भने मलाई टिकट दिन्छ दिन्छ,
हो हो। दिँदैन दिँदैन दिँदैन, सक्दैन।
टिकट मैले लिन सक्छ, अनि भाउ बढ्छ होइन।
भाउ बढिसक्यो राष्ट्रपाको त। हो
अब रासोपाले फेरि अहिलेकै जसरी मलाई बोलाएर टिकट दिनु पऱ्यो भने मैले चुनाव जित्छ जित्छ।
हो हो
रासोपा सिद्धिने भयो त्यसलाई बोलाएर फेरि रासोपाले बोलाएर अहिले जसरी टिकट दियो भनेदेखि मैले चुनाव जित्दैन होइन।
हो,
अनि रासोपा टिको र रासोपाले चुनाव जित्ने अवस्था भयो भने मलाई टिकट मिल्दैन।
मिल्दैन।
यो त सजिलो छ नि हिसाब,
कुरा त्यही हो होइन आखिर।
कुरो त हो नि।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा निकै रोचक तवरबाट संवाद गऱ्यौँ। छुट्दा छुट्दै हर्क साम्पाङको विषयमा के छ, आज पनि बङ्क हानेर हिँडे
अब त माटो काजीको बारेमा कुरा नगरौँ होइन।
माटी काजी।
त्यो मान्छेलाई पहिल्यैदेखि बानी लाग्यो, जहाँ पनि एक्लै बाहिर आँगना बसेर विरोध गर्ने। म त्यो त्यस्तो त्यत्रो त्यसले यहाँ पुऱ्यायो हर्क साम्पाङलाई, धरातल नबिर्स हर्क। यो हरकत देख्दा देख्दै म त हरकत साम्पाङ भन्छु। ए हरकत साम्पाङ,
हर्क साम्पाङ होइन, हरकत साम्पाङ।
हरकत साम्पाङ त लाउनु पर्ने भयो नि त मान्छे, त थप्नु परेन, हरकत, हरकत साम्पाङ।
हो हो हो
हरकत साम्पाङले त्यो अब बङ्क हान्नलाई हानिसकेपछि, बङ्क हानिसके पछाडि धेरै टाढा छैन सिंहदरबार, त्यहाँबाट सरक्क जानु हो, गृह मन्त्रालयबाट अलिकति उतापट्टि अर्थ मन्त्रालयपट्टि पछाडिपट्टि जानु होइन, त्यहाँ प्रधानमन्त्री कार्यालय छ।
हो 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 हो।
ढोका बस्नु पहिला त्यो टेम्पोमा भोटमा आए जस्तो एक्लै बसेर कतिखेर निक्लिन्छ अनि सरकार हेर्छु भनेर हेर्नु बालेन।
संसदमा हेर्न पाइँदैन।
पहिला पनि एक्लै त हो नि, पहिला नि एक्लै होइन हो। त्यो अब धरातलमा आऊ, धरातलमा आऊ, प्रधानमन्त्रीको कार्यालय अगाडि बस, बालेन बाहिरभित्र गर्दाखेरि झ्याट्टै देखिहाल्न सकिन्छ नि।
संसदमा हेर्न पाइँदैन प्रधानमन्त्रीलाई, धरना बस।
अब कति कराइरहनु ती भेटिहालिन्छ नि। अलि चाँडै जाऊ, बिहान अफिस आउनुभन्दा अगाडि जाऊ, होइन भने दिउँसो बाहिरभित्र गर्ने बेला यता सदन बङ्ग हाने पछाडि गएर बसे हुँदैन।
एका बिहानै उठेर जाऊ झुलमुलै।
उही हामी मिनमोहन कलेजबाट छोडेर ऊ त्यो बागबजारको क्याम्पसमा अगाडि गएर बस्थ्यौँ कि हामी केटाहरू।
त्यही हो आखिर होइन कुरा।
हो, देख्न पाइन्छ, बोल्न त कसले पाउनु, झापो हानिहाल्छ नि।
हस्, समय दिनुभयो, आभार प्रकट, धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त।